नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्री मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। व्यास ऋषिद्वारा रचित महाभारत कथा विदुरजीले धृतराष्ट्रलाई पाण्डव वनमा गएको कुरा वर्णन गरेको। ज्ञानले पूर्ण थियो तथापि बलवान दैव हुनाले गरी जुवा खेल्न ती फेर उसैत्रले लाग्दा भए तो घरी। साह्रै हर्ष भएर ती शकुनीले पासा लडाई ता पहिलेका छरी धर्मराज कन जिते फेरि उसै बीचमा पाण्डवलाई जिते ता शकुनीले त्यस्ता प्रकारले जसै दुशासन कुरुराज कर्णहरू सब खुब हाँस्न लागे तसै। फेरि तो घरिमा ती पाण्डवहरू योगी समानका बनी निस्के सब मृग चर्म धारण गरी जान्छौ बनैमा भनी। निस्केथे जब सब ती पाण्डवहरू वीरकर्ण सामुन्ने गई जाऊ हे पशु हो भनेर थपरी मारे बहुत खुस भई। कर्णैका ती वचन धनञ्जयजीले सुन्दा भएथे जसै क्रोधले सबजनका अघिल्तिर गरे यस्तो प्रतिज्ञा तसै। यसले जुन रीतले बेइज्जत गर्यो हामीहरूको यहाँ मार्नेछु रिस लिएर मैले यसलाई युद्धैमा। अर्जुनले जब तो कबुल गरिलिए क्रोधित भई तो घरी लागि गर्न कबुल रिसाई सहदेव यस्ता प्रकारले गरी। हे लोक हो जति छौ सबै सुन कुरा मैले भनेको यहाँ कुनै दिन प्राण लिनेछु यस शकुनीको मैले रणस्थलमा। त्यसरी तले सबले कबुल गरी ता निस्के ती पाण्डव जसै। कुन्तीलाई लिएर फेर विदुरजी भेट गर्न आए तसै। धेरै बात गरी धर्मराजसँग तहाँ फेरि विदुरले पनि लागे भन्न पृथाजी गई अब रहनु मेरा घरैमा भनी। त्यस्तो बात सुने जसै विदुरको श्री धर्मराजले तहाँ पाउमा परिति पृथासित बिदा मागे उसै बीचमा। जान्छन् जङ्गलमा यी पुत्रहरू सब भन्ने मनैमा धरी लागिन् रुन विलाप गर्न बहुतै कुन्ती जमिनमा परिन्। कृष्णका गई सामुमा उही बखत भन्दी भइथिन् यो पनि याद राखे सहदेवलाई तिमीले रात दिन बराबर भनी। पाण्डवहरू विदा भएर यसरी वनमा गएथे जसै कुन्तीलाई लिएर फेर विदुरजी फर्के घरैमा तसै। फेरि श्री धृतराष्ट्रले विदुरका सँगमा भने यो पनि पाण्डवहरू सबै गए वनमा कस्ता प्रकारले भनी। विदुरजीले धृतराष्ट्रलाई पाण्डव वनमा गएको कुरा वर्णन गरेको। आज्ञा यति सुनेर फेर विदुरले दुखित भई मनमा बिन्ती पारिले खबर सकल ती पाण्डवहरूको तहाँ। हे नाथ वस्त्र लिएर ढाकी मुढा श्री धर्मराजजी गए। हेर्दै बाउ दुवै रिसाइकन भीमपुरदेखि बाहिर भए। कङ्क हातभरि लिएर सब तो छर्दै बराबर यहाँ। दाजुका पछि लागि अर्जुन पनि जाँदा भए वनमा। माटो खुब मुखमा घसेर रिसले योगी समानका बनी।
जङ्गलतर्फ गए नकुल र सहदेव भाइ दुवैजना पनि। शिरका केशहरू फुकाई रिसले रुँदै बराबर तहाँ पाण्डवका पछि लागि तो घरी गइन् श्री द्रौपदी वनमा। त्यो सुन्दा धृतराष्ट्रले विदुरका सँगमा भने यो पनि, पाण्डव त्यस घरीमा गए किन सबै त्यस्ता प्रकारले भनी। त्यो आज्ञा धृतराष्ट्रको विदुरले सुन्दा भएथे जब दुखित भई मनमा विचार गरी कुनै बिन्ती चढाए तब रिसले हेरिरहँदा युधिष्ठिरजीले सारा जगत छिनमा हुन्थ्यो भस्म भनेर त्यस्त्रले तिनले गएको तहाँ। अर्काको म समान छु बाहुबलमा अहिले त्रैलोक्यभरि, मार्नेछु कुरुवंशीलाई मैले यही बाहुले गरी भन्ने मन मनले चिताइकन भीम जाँदा भए म वनमा। मार्ने छन् अधिरा अवश्य पछि ता सबलाई तिनले यहाँ। कङ्क हातभरि लिएर रिसले जुन कारणैले गरी अर्जुनजी वनमा गए सकल तो सुन्नु हवस् यो घरी। जस्ता रीतसित कङ्कै छरी लिए सम्पूर्ण बाटोमा गर्ने छन् सरवृष्टि त्यही त्रले आएर तिनले यहाँ। रुँदै जुन रीतले मलाई वनमा जानु पर्यो यो घरी, रानी कौरवहरूका यी जति छन् यस्तै प्रकारले गरी। स्वामी पुत्रहरू मरेर जलदान सबको गरी घरमा जानेछन् भनी हो प्रकट गरिदिन ती द्रौपदीले यहाँ। हामीलाई सबै मनुष्यहरूले देखेर चिन्नन् भनी माटो पोती गए नकुल र सहदेव भाइ दुवैजन पनि। हे नाथ, के म अधिक भनु हजुरले अन्याय गर्दा महा आँट्यो यो कुरुकुल विनाश हुन भनी ठान्छु मैले यहाँ। पाण्डवहरू गए जसै वनमा अन्याय भो यो भनी रुन्छन् घर घरमा बसेर अधिरा सब पौरवासी पनि। बिन्ती त्यसरितको तहाँ विदुरजी गर्दै थिए तो घरी। आए नारदजी उसै स्थलमा आकाश मार्गै गरी। जाने थिए धृतराष्ट्रले जब ता नारदजी आए भनी। हस्तार्धी गरेर पूजन गरी यो बात सोधे पनि। देवऋषि अहिले विरोध हुन गयो छोरा भतिजामा, के होला पछि फेर मलाई ती कुरा आज्ञा हव सब यहाँ। त्यस्तो प्रश्न सुनेर नारदजीले भन्दा भए यो पनि 13 वर्षपछि सबै कुरुहरू सम्हार हुनेछन् भनी। त्यस्तो प्रश्न सुनेर नारदजीले भन्दा भए यो पनि 13 वर्षपछि सबै कुरुहरू सम्हार हुनेछन् भनी। त्यस्तो बात सुने ता ऋषिले आज्ञा गरेको जसै दुखित भई गुरुलाई गइकन भने दुर्योधनैले तसै यो राजसभ म हजुरलाई अहिले गर्छु समर्पण पनि, रक्षा गर्नु हवस् गुरु हजुरले हामीहरूको भनी। त्यो बिन्ती गरी फेरि लिए गुरुको आज्ञा उसै बिचमा। 13 वर्ष तलक गरे सकल राजा दुर्योधनैले तहाँ। श्री महाभारत वनपर्व। पाण्डवहरू वनगमन र वाक्यपात्र प्राप्ति। जस्ता रीतसित पाण्डुपुत्रहरू सब वनमा गएका थिए, वैशम्पायनले तहाँ तक सबै विस्तार बताइदिए। त्यो विस्तार सुनेर दुखित भई फेरि उसै बीचमा लागे ती ऋषिलाई सोध्न यी कुरा जन्मजयजी तहाँ। जुवाले गरे राज्य हारी वनमा पाण्डवहरू सब गए। कस्ता रीतसित 12 वर्ष तक ती बस्दा भए दुःख सही। फेरि तै सब पाण्डुपुत्रहरूको सम्बन्धमा जो थियो तिनमा कुन कति आए त्यस बखतमा तिनलाई आशा दियो। आफ्ना मित्र बुझेर कृष्णजी पनि पाल्नुभयो हो तहाँ। तिनमा कुन कति आए त्यस बखतमा तिनलाई आश्रय दिए। आफ्ना मित्र बुझेर कृष्णजी पनि पाल्नुभयो हो तहाँ। कुन आज्ञा गरी बक्स्यो ती सबको त्यस्ता अवस्थामा। आज्ञा गर्नु हवस् मलाई अब ती भन्ने सुध्याए जसै। वैशम्पायनजी त्यहाँ खुस भई सो भन्न लागे तसै। जुवामा सब राज्य हरिकन तो पाण्डवहरू तो घरी। रानी पुत्रहरू सबै लिगए उत्तर तर्फ मुख गरे। दुखित भइकन इन्द्रसेनहरू तहाँ फेर 15 मन्त्री पनि। पाण्डवका पछि लागि तो घरी गए जान्छौ सँगैमा भनी। साँझमा पाण्डवहरू सबजना पुगी गङ्गाजीका तीरमा। कोही एक बरका गरु रुख मुनि विश्राम तो रात तहाँ। साँझमा पाण्डवहरू सबजना पुगी गङ्गाजीका तीरमा। कोही एक बरका गरे रुख मुनि विश्राम तो रात तहाँ। भोलिपल्ट अगाडि वनमा बढ्न वनमा लागे ती पाण्डव जसै। आई शौनक आदि ब्राह्मण पनि लागे पछाडि तसै। ती ब्राह्मणहरूलाई देखि अधिराज भन्दा भए यो पनि। दुखित जानी मलाई फर्कनु हवस् आफ्ना कुटीमा भनी। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्दा भएथे जसै। लागे भन्न बुझाइए सत्रले सम्पूर्ण ब्राह्मण तसै। हे राजन सुख दुःख केही पर्दा जो हर्ष शोक गर्दछु। साह्रै मूर्ख ती हुन् तिनै जनहरू नर्कै विषय पर्दछन्। आसक्तै हुन जान्न जो विषयमा मोक्षैतर्फ मन दिई। संसार सागर पार हुन्छ जन तो सब दुःख छुटाइली। जस्तो दुःख सही मनुष्यहरूले गर्छन् धनार्जन यहाँ, त्यस्तै रीतसित धन बचाउन पनि सक्छन् ती मुस्किल महा। तस्मात् लोभ र मोह डर गरिदिने सोही धनै हो भनी। खोज्दैनन् धन तो बटुल्न बहुतै ज्ञानी कुनै जन पनि। सोही कारणले हजुरहरू यहाँ यो 12 वर्षैभरि बस्नै योग्य छ लौ सबै ऋषि समान सन्तोष मनैमा धरी। खाई फलहरू बस्दछौ हजुरका हामी सबै सँगमा। चिन्ता केही हजुर नराखी लिनुहोस् हामीहरूको यहाँ। दुर्योधनलाई वेदव्यासले शिक्षा दिनु, मैत्रेयीले श्राप दिनु र किमीर वध। दुर्योधनलाई वेदव्यासले शिक्षा दिनु, मैत्रेयीले श्राप दिनु र किमीर वध। ब्राह्मणका ती कुरा युधिष्ठिरजीले सुन्दा भए तैपनि लागि चिन्तन गर्न यिन कन म दिउँ भोजन कसरी भनी। त्यो ताप धौम्यजीले युधिष्ठिरजीको जान्दा ठुलो प्रेम गरी यो व्रत सूर्यजीको यहाँ गर भनी शिक्षा गरे तो गरी।
त्यो शिक्षा गुरुको युधिष्ठिरजीले सुन्दा भएथे जसै लागे त्यो व्रत गर्न भक्ति गरी खुब श्री सूर्यजीको तसै। त्यो व्रतदेखि लिएर धर्मसुतको तीमाथि खुब खुस भए। आज्ञा भो तै पाक्य पात्र दिए श्री सूर्यजीले गए। कृष्णले सब खाद्य वस्तु जति होस् यस पात्रदेखि लिउन्, जसले जो चिज माग्छ त्यो चिज दिई तृप्तै गराइदिउन्। सबजनालाई खुवाई आफू जब फेर खानिन् र कृष्ण तहाँ मिल्ने छैन अवश्य त्यो दिन अनि चिजहरू पात्रैमा। भोलिपल्टै द्रौपदी उही प्रकार चाहन्छिन् यो चिज भनी माग्निन् भोजनका पदार्थ जो मिल्नेछ फेरि पनि। त्यो आज्ञा गरी धर्मराज कनता श्री सूर्य गुप्तै भए। फेरि पाण्डवहरू खुब खुसी भई कामके बनैमा गए। दुर्योधनलाई वेदव्यासले शिक्षा दिनु, मैत्रेयले श्राप दिनु र किमीरवध। दुर्योधन शकुनी र कर्णहरूले सोही बखतमा तहाँ पाण्डवका सँगमा लडिया गर्ने इच्छा गरे मनमा। दुर्योधन र शकुनी र कर्णहरूले सोही बखतमा तहाँ पाण्डवका सँगमा लडाईँ गर्ने इच्छा गरे मनमा। शिक्षा व्यासजीले ती सबकन दिई ठिक छैन जानु भनी। फेरि श्री धृतराष्ट्रजीसित तहाँ भन्दा भए यो पनि। हे राजन, कुरुहरूले युधिष्ठिरजीको यो राज छलैले हरे आफ्नो यो कुरुकुल विनाश गरिदिने त्यो बीजारोपण गरे। त्यो आज्ञा धृतराष्ट्रले सुनिलिए श्री व्यासजीको जसै। साह्रै डर मनमा भइरही कुरा, साह्रै डर मनमा भइरही कुरा बिन्ती चढाए तसै। हे नाथ, मैले गरुन् दुवै थरी भनी मेरा मनैमा थियो। आफै मूर्ख दुर्योधनै अघि सरी जुवा गराइलियो। मेरो केही कुरा नमानिकन त्यो काम गर्छ सब तै पनि। त्यस दुष्टैकन त्याग्न सक्दिन यहाँ आफ्नो कुमार हो भनी। तस्मात त्यो कुरुराजलाई अहिले शिक्षा हजुरले गरी पाण्डवका सँग मेल गराउनु हवस् मेरा उपर प्रेम धरी। त्यो बिन्ती धृतराष्ट्रको सुनिलिए श्री व्यासजीले जसै। दुर्योधनतिर हेरी सो बखतमा आज्ञा गरे यो तसै। हे दुर्योधन, बुद्धिमान असलमा मानिसहरू छन् जति, यस लोकको परलोकको सब कुरा मनले विचारी अति। जुन जुन कर्म गरेर हुन्छ बढिया आफ्नो दुवै लोकमा गर्छन् कर्म उही उही ती सबले सामर्थ्य माफिका यहाँ। भुलचुकले यदि कर्म कैयौँ चुकी गए छन् बुद्धिमान जान जति। प्रायश्चित उपाय झटपट गरी आफ्नो सुधार्छन् गति। आफ्नो भुलचुकको सुधार नगरी जो कर्मै अरू गर्दछन् यस लोकमा बदनाम भएर ती मरी नरकै समेत पर्दछन्। जुवाले तिमीले युधिष्ठिरजीको राजपाट लियौ जो हरि, यस लोकमा पनि कालखण्ड गरी लियौ लड्न उसैले परी। व्यर्थै डाहा गरेर पाण्डुसुतको ऐश्वर्य देख्दा महा तिम्रो हुन परत्रमा पनि असल लाग्दा ठुलो पाप यहाँ। पहिले भुलचुक जो गर्यौ अझ पनि त्यसको उपाय गरी योग्य हो तिमीले सुधार गरिलिनु सब बुद्धिमानका सरी। तस्मात् पाण्डवलाई राजसभ दिए तिनको हरेको यहाँ। भुलचुक सुध्रन गई हुनेछ बढिया तिम्रो दुवै लोकमा। जुन धर्मै कुलको छ ख्याल तिमीले राख्दैनौ राखेर तो। जुन धर्मै कुलको छ ख्याल तिमीले राख्दैन राखेर तो। दोषी निन्दित कर्म नीच सरी भई गर्नु कहाँ योग्य हो। वेद व्यासजीको कुरा सुनिलिए यस्ता प्रकारको जसै। साह्रै नम्र भई दुर्योधनजीले बिन्ती चढाए तसै। हे ब्रह्म ऋषि फगत हुकुम दिनुभया जुन नाथले यो घरी। हाम्रो जीवन मृत्यु हुन्छ सहजै सोही हुकुमले गरी। त्यसरी तकौ प्रभुले त गर यही भनी आज्ञा गरेको महा। जो आज्ञा दिनुहुन्छ पर्छ मैले त्यो काम गर्नु यहाँ। तस्मात् यो तिमीले गर्यौ यदि भने बेस हुन्छ तिम्रो भनी। सम्झाएर यसरी भन्नु प्रभुले पर्दैन थियो कुनै पनि। आज्ञा बक्सनुहोस् त गर यही भनी आज्ञामा सोइली। गर्नेछु उही काम आफ्नो मनको सब बात छोडिदिई। बिन्ती त्यसरी तको ता गरिलिए दुर्योधनैले जसै। लागे फेर पनि भन्नलाई कुरा श्री व्यासजीले तसै। हे दुर्योधन हामीहरू जति छौँ ब्रह्मा ऋषि गणलोकमा, यो काम गर त भनी कसैकन पनि दिन्नौ हुकुम कुनै यहाँ। जुन कामले सबलाई गर्छ अनहित हित गर्छ सबलाई जो। सम्झाइकन भन्नु मात्र उही बात हाम्रो ठुलो धर्म हो। मानेको हित हुन्छ हुन्छ अनहित मान्दैन जसले यहाँ। मान्नेको हित हुन्छ हुन्छ अनहित मान्दैन जसले यहाँ। हुन्नौ हामी सरिक त गर यही भनी तिनका कुनै काममा। मैले भन्नु उचित थियो जति यहाँ भन्दो भए यो घरी। जेले हित ठहराउँछौ गर उही आफ्ना विचारले गरी। जेले हित ठहराउँछौ गर उही आफ्ना विचारले गरी। दुर्योधन कन तो सुनाई पहिले श्री व्यासजीले तहाँ। फेरि श्री धृतराष्ट्रजी कन भने यो बात उसै बीचमा। राजन पाण्डवलाई भेट गरिया मैत्रेयजी आउनन्। राजन पाण्डवलाई भेट गरिया मन्त्रीजी आउनन्। शिक्षा ती ऋषिदेखि निश्चय पनि दुर्योधनै पाउनन्। राजन पाण्डवलाई भेट गरिया मैत्रेयजी आउनन्। शिक्षा ती ऋषिदेखि निश्चय पनि दुर्योधनै पाउनन्। त्यो आज्ञा गरे गुप्त व्यासजी भए मैत्रेय गई फेर तहाँ। यो बात श्री धृतराष्ट्रजी कन भने सबका अगाडिमा। राजन पाण्डवहरू यस बखतमा योगी समानका भई। दुःख भोग छन् ऋषिहरूका सँगमा काम्यक बनैमा रही। आफ्नो सत्य कबोल पुर्याइकन ती पाण्डव सबैले पनि मार्ने छन् कुरुहरूलाई रणमा खुब दुःख दिएथे भनी। तस्मात् राज्य दिएर पाण्डुसुतको शान्तै गराऊ यहाँ। होला निश्चय नत्र यो कुरुकुल विध्वंसै कयौँ दिनमा।
त्यसरी तले धृतराष्ट्रजीसित तहाँ पहिले अनेक बात गरे। फेर दुर्योधनलाई मैत्रेयजीले भन्दा भए तो घरे, हे दुर्योधन पाण्डपुत्रसँग यो छाड्देऊ विरोधको मती, आफ्ना भाइ बुझेर देऊ सबरा तिनको हरेको जति। मारे किर्मी आदि राक्षस पनि जसले सहजैमै यहाँ, त्यसमा भीमसित युद्ध गर्न अहिले जोर पुग्छ तिम्रो कहाँ। जसले खाण्डव दाह खातिर जिते इन्द्रादि देवताहरू, त्यस्ता अर्जुनका लडेर सँगमा को जित्न सक्ला अरू। यस्ता बात मैत्रेयको सुने तर पनि ख्यालै नराखिरते। ताल ठोकिकन जाँगमा घरिघरि हाँस्थे दुर्योधन अति। आफ्नो हाँसी सुनेर मैत्रेयजी फेर भन्दा भयो पनि, तिरा जाँग दुवै वृकोदरजीले भाँची दिनेछन् भनी। दुर्योधन कन श्राप दिएर पहिले त्यस्ता प्रकारको तहाँ फर्की मैत्रेयजी गए उही बखत आफ्नो कुटी हो जहाँ। सोधे फेर धृतराष्ट्रले विदुरका सँगमा कुरायो पनि। श्रीकृष्णादि बान्धव पाण्डवहरूलाई भेट्न वनमा आउनु। सोधे फेर धृतराष्ट्रले विदुरका सँगमा कुरायो पनि, को हो किर्मी र त्यसलाई कसरी भीमले गरे वध भनी। कुनै प्रश्नै श्री धृतराष्ट्रको सुनिलिए त्यस्ता प्रकारको जसै लागे भन्न खुसी भइरही कुरा फेरि विदुरजी तसै। कोही किर्मीर नामको असुर एक काम्यक वनैमा थियो, त्यसले पाण्डवलाई त्यो वनमा आएर रोकिलियो। भीमले वृक्ष उखाली एक अति ठुला हातमा उठाइलिए, ताकि किर्मीरलाई वेगसित तहाँ त्यो वृक्ष फालिदिए। त्यो चोटलाई सहजै सहेर रिसले त्यो राक्षसैले पनि हान्यो वृक्ष उखेली भीमकन तहाँ मार्छु सहजमा भनी। कयौँ बेर त्यसरी तले त्यहाँ दुई दुईको भारी लडाइँ भयो। कयौँ बेर त्यसरी तले तहाँ ती दुईको भारी लडाइँ भयो। यस भीमलाई म मार्दछु अब भनी किर्मीर अगाडि गयो। भीमले त्यो यो घरी त्यो असुर कनता हातले उठाइलिए। भीमले त्यो घरी त्यो असुर कनता हातले उठाइलिए। धेरै बार घुमाई भूमि तलमा पड्केर मारिदिए। राजा श्री धृतराष्ट्रले सुनिलिए त्यो कर्म भीमको जसै। भीमसेनलाई बुझेर वीर अति ठुलो डर मान्न लागे तसै। श्रीकृष्णादि बान्धव पाण्डवलाई भेट्न वनमा आउनु। साह्रै दुखित भई ती पाण्डव जसै काम्यक वनैमा गए। सब राजाहरूले उसै बखतमा त्यो हाल सुन्दा भए। दुष्टुम धुम्न र दुष्टकेतु बलवान फेर कैकै गणहरू आई फौज लिएर पाण्डुसुतका जो जो थिए जनहरू। पाल्नुभयो भगवान जनार्दन पनि यादव लिधेर तहाँ। जम्मा त्यो घरी एक ठुलो फौज भो त्यो काम्यकै वनमा। बीचमा श्रीकृष्णजीलाई राखी सबै ती आई बसेथे जसै। आज्ञा भो हरिको युधिष्ठिर तर फेरेर यो बात तसै। ही राजन कुरुहरू सब कन यहाँ मार्नै इरादा गरी आयौँ हामीहरू हुकुम दिनु हव सोही हजुर यो घरी। मारी कौरवलाई राज हजुरको फर्काउने छौँ यहाँ। यो दुःख हामीहरू छँदै हजुरले भोग्नु उचित हो कहाँ। त्यो आज्ञा हरिको जसै सुनिलिए अर्जुन अगाडि सरी। हात जोडिकन कृष्णका हजुरमा बिन्ती गरे त्यो घरी। हे नाथ सत्य कबुल गर्नु अघि भो जो धर्मराजले तहाँ। सक्छौ त्यो प्राणलाई छोड्न अहिले हामीहरूले कहाँ। हे नाथ सत्य कबुल गर्नु अघि भो जो धर्मराजले तहाँ। सक्छौ त्यो प्रणलाई छोड्न अहिले हामीहरूले कहाँ। 12 वर्ष बिताइयो वनमा एक वर्ष गुप्तै रही। आफ्नो सत्य कबुल पुर्याइकन सब दासत्व छुट्नै गई। फेरि कौरवलाई हामीहरूले मार्नु उचित हो भनी अहिले लड्न हुँदैन तिनसित यहाँ हामी कसैले पनि। त्यस्तो अर्जुनको कुरा सुनिलिन् श्री द्रौपदीले जसै। लागिन भन्न रुँदै खडी भई त्यहाँ श्रीकृष्णलाई तसै। हे नाथ सृष्टि छ यो सबै जगतको जो भई दिनाले गरी। इन्साफ माग्दछु लौ म त हजुरको अहिले शरणमा परी। कस्तो सत्य कबुल युधिष्ठिरजीले गर्नुभएको थियो, के त्यस्तै कुरुराजले पनि यहाँ जुवा गराइलियो। छलचामा कैयौँ गरेर राज्य उसले जितेथ्यो त यिनले यहाँ। मान्नै योग्य थियो कबुल गरिलिए जस्तो अगाडि महा। जुवा त्यो छलले गरेर जबरा दुर्योधनैले हर्यो। फेरि त्यो पाण्डवलाई पाण्डुसुतले कुन निम्ति मान्नै पर्यो। दुर्योधन सरीका छली अधमको केवल कपटमा परी। पाण्डव माफिक दुःख भोग्छ अरूको सुरवीर भइयो घरी। आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु।